सानो बच्चालाई चाहिँ म कसरी केयर गर्छु र कसरी दुध दिएर ठुलो बनाउँछु त्यो देखाउँछु र दुधमा हामीहरू के के मिसाउँछौँ त्यो पनि देखाउने छु। हेर्नु होला राम्ररी साथीहरू है त। यो चाहिँ तपाईँको यो पहिला खोङखारू है, यो चाहिँ खारू है, यो चाहिँ यो भटमासको हो, यो चाहिँ भटमासको पाउडर हो। अनि यो चाहिँ एक नम्बर दाना हो जुन चाहिँ देख्नुहुन्छ यहाँनिर। अनि यो चाहिँ दुध हो, यो चाहिँ दुध हो, यो दुध चाहिँ हाल्नुपर्छ हामीले। अनि अर्को चाहिँ यो चाहिँ फिगो पाउडर भन्छ। यो चाहिँ कस्तो छ, यसले चाहिँ तपाईँको दुध चाहिँ एकदमै खाने बनाउँछ क्या, बच्चाले राम्रो खान्छ। अनि यो चाहिँ तपाईँको किमोक्सिन भनेको चाहिँ यो चाहिँ तपाईँको म्याक्सिमम् बच्चालाई सल्सा लागेको छ अथवा डाइरिया लागेको छ भने यो दिनु होला, एकदमै राम्रो हुन्छ। अनि यो चाहिँ तपाईँको खाउराइतो भन्छ। यसले चाहिँ कस्तो गर्छ भन्दाखेरि बच्चाहरू जुन चाहिँ बच्चाहरूलाई एकदमै पावर कम हुन्छ, जुन चाहिँ इम्युनिटी पावर एकदम कम हुन्छ, त्यसलाई चाहिँ यसले काम गर्छ है। अब म यो सबै कति कति हाल्छु त्यो सबै देखाउँछु, म अन्दाजी हाल्छु किनभने मलाई त सबै थाहा छैन, अहिलेसम्म हाल्दा हाल्दा धेरै भइसक्यो मैले गरेको, त्यही भएर म तपाईँलाई देखाउने छु। पहिला सुरु यो हाल्नु, यो चाहिँ खोङखा, यो चाहिँ खाउराइतो हो, थोरै यसमा हाल्नु पर्छ। यसमा पहिले यसो थोरै खनाउनु होला, यसरी यसरी खनाउनु, यसरी थोरै होइन, यसरी खनाएपछि तल हाल्नु होला। त्यसपछि यो किमोक्सिन पनि, यो किमोक्सिन भनेको छ, यो पनि थोरै त्यसरी खनाउनु होला, थोरै अराउन्ड 100 ग्राम जति खनाउनु होला। यसरी 100 ग्राम तल खनाइसकेपछि यस्तो गर्नु होला। त्यसपछि म चाहिँ के हाल्छु भन्दाखेरि दुध चाहिँ अन्तिममा हाल्छु साथीहरू, म चाहिँ दुध चाहिँ। अनि यो एक थागाजी जति हाल्नु होला, यो भाँडाको एक भाँडा यति हाल्नु होला। यो चाहिँ एकदम राम्रो हुन्छ, यो चाहिँ एक नम्बर दाना हो होइन। त्यसपछि यसमा चाहिँ हामीले यो भटमासको हाल्नुपर्छ। यो भटमासको तपाईँको यो चाहिँ पाउडर भटमासको धुलो हो। यो भटमासको धुलो पनि तपाईँको लगभग यसको आधी जति हाल्नु होला, यति जति भटमासको धुलो यसरी हालिदिनु होला। भटमासको धुलो हालेपछि दुध चाहिँ फेरि धेर हाल्नु है। दुध धेर हाल्यो भने चाहिँ फेरि सुँगुरलाई तपाईँको बच्चालाई सल्सा हुन्छ, फेरि डाइरिया भएर गाह्रो हुन्छ, त्यही भएर ठिक्क हाल्नु होला। अब यसलाई चाहिँ प्लस अब यति गरिसकेपछि चाहिँ हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ तातो पानीमा पकाउनुपर्छ। तातो पानीमा पकाएन भने के कस्तो हुन्छ, डल्लो पर्छ। डल्लो परेपछि चाहिँ सुँगुरले खान मान्दैन। त्यो पनि म तपाईँलाई देखाउँछु, मसँग आउनु होला। हेर्नु त, अब यसलाई म लान्छु भित्र, यसरी लाने, यो भित्र लान्छु होइन, आउने चलाएपछि चाहिँ यो बनाउने। यो बनाएपछि तातो पनि तातो पानी छ, यो तातो पानी यसरी फिट्नुपर्छ होइन, यसरी मजाले फिट्नुपर्छ यसरी। यो हेर्नु होला, यसरी फिटिदिने हो। ल, यति गरिदिइसकेपछि यसलाई के गर्नुपर्छ भन्दाखेरि फेरि यो काठले एकचोटि चलाउँछ, काठले यसरी भित्र डल्लो परेको छ कि भनेर चेकको लागि। अब डल्लो परेको छैन भने चाहिँ यसलाई चाहिँ फेरि उता लगेर छुट्टो छुट्टै भाँडामा हालेर दिनुपर्छ। म त्यो पनि देखाउने छु। यो चाहिँ एकदमै सेन्ट पनि मिठो छ क्या, यसको सेन्ट पनि मिठो छ। अनि यो खाउँ खाउँ लागेको पनि हुन्छ क्या, हामीले जस्ट हुन्छ नि बच्चाहरूले एकदमै मन पराउँछ, सुँगुरको बच्चाले एकदमै मन पराउँछ। यो चाहिँ 16-17 डिग्री छ चिसो। अनि यो चिसोमा चाहिँ सुँगुरको बच्चालाई दिँदाखेरि धेरै नै आनन्दले खान्छ। यो भित्र म चाहिँ दिने ठाउँ होइन, अब तपाईँलाई देखाउँछु त पनि म। 2 नम्बर 2.5 चार खाने बच्चा हो, तपाईँले देखिहाल्नुहुन्छ, यो चाहिँ ठुलो ठुलो छ। अब मैले दिन लागेको चाहिँ यतापट्टि हो, यिनीहरूलाई चाहिँ दिने हो, यहाँ हाल्नुपर्छ। यहाँ मैले दुई भाँडा बनाइसकेँ, यसरी मिसाउने यसरी, अनि यताको यता हालौँ, यताको। अब यो चाहिँ मैले यहाँ दिने हो होइन। तपाईँ देख्नुहुन्छ अहिले सुँगुरको बच्चा अलरेडी खानालाई रेडी भइसक्यो क्या, खानालाई एकदमै आइसकेको छन् हेर्नु बच्चाहरू। अब तपाईँलाई म यो दुध चाहिँ यहाँ हालिदिन्छु। यहाँ हालेपछि तपाईँले हेर्नु होला कि सुँगुरको बच्चाले कस्तो मजाले खान्छ। ल अब यिनीहरूलाई म दुध दिनु लागेको छु, हेर्नु ल साथीहरू। अब तपाईँलाई यो चाहिँ दुध दिनु लाग्यो है, यहाँ देख्नुहुन्छ नि, मैले यहाँ दुध ल्याएँ। अब चट्ट हेर्नु त कस्तो मजाले खान्छ हेर्नु त ल। यहाँनिर हेर्नु त, एक दुई, दिनै भ्याउँदैन हौ, दिनै भ्याउँदैन, सिधाइन्छ। यहाँ भएन, अब यता दिन्छ अर्को ठाउँमा। डराइरहेछ, अझै डराइरहेछ। म नजिकबाट यता हेर्नु न, यता खाएको ल हेर्नु दुध कसरी खान्छ। अनि यसरी खाएपछि त्यतिकै हेरिहाल्यो हेरिहाल्नु ल। ल सकिसक्यो, छैन नि, त्यहाँ पनि थियो नि त अघि न, अहिले सकिसक्यो क्या, एकछिनमा खाइसक्यो क्या सबै एकदम। फेरि यो एकदमै राम्रो हुन्छ क्या यहाँ। अब यो सकिसक्यो होइन। ल यसरी खान्छ हेर्नु है त साथीहरू, यस्तो दामी खान्छ कि। यसरी हेर्नु होला। मेरो च्यानलमा त सधैँ यस्तै खालको मात्रै भिडियो आउँछ साथीहरू, सुँगुरको बच्चालाई केयर गर्ने।
किनकि म बच्चाको केयर गर्ने डिपार्टमेन्टमा भएको कारणले गर्दाखेरि हो। म चाहिँ यस्तै मात्रै भिडियो ल्याउँछु। मेरो च्यानललाई सपोर्ट गर्नुहोला र सक्दो सेयर पनि गर्नुहोला। अब यहाँ अर्को बाल्टी छ, यो अर्को बाल्टी छ, यो अर्को बाल्टी चाहिँ उतापट्टि हालिदिन्छु म। यसलाई चाहिँ म सिधै हालिदिन्छु, त्यो नमिसाइकन हालिदिन्छु होला। हेर्नु है त ल, यता यहाँ चाहिँ सिधै खनाउने गर्छु। खनाउनु चाहिँ अलिक गाह्रो हुन्छ किनकि मेरोमा दुईवटा। यो चाहिँ यसो गरेर म सिधै यसो दिन्छु। ल, यसो नै सजिलो हुन्छ। यहाँ पनि हेर्नु ल। ल, अब तपाईँले देख्नुभयो नि त कस्तो सेटिस्फाई हुन्छ हेर्नु ल, हेर्नु कस्तो मजाले खाइरहेछ। ल हेर्नु साथीहरू, यसरी खान्छ है दुध चाहिँ। तपाईँलाई पनि आफ्नो कम्पनीमा गर्नुहोला, साहुसँग कुरा गर्नुहोला, अथवा कम्पनीमा कुनै ठुलो नोङजाङजाङनिमहरू छन् भने, कम्पनीको साहु साजाङनिमहरू छन् भने, मैले साथीको कम्पनीमा देखेको यस्तो भाँडामा यसरी दुध दिँदाखेरि चाहिँ राम्रो सुँगुर बढ्छ अरे, सानो सुँगुर पनि मर्दैन भनेर भन्नु। अनि you can support है, सबैजनाले आफू राम्रो बन्नु त हो, राम्रो गर्नु त हो, काममा कम्पनीमा गर्नु होला साथीहरू। ल साथीहरू, मेरो काम चाहिँ यस्तै छ। ल साथीहरू, यस्तै हो कोरियाको काम। बाहिर चाहिँ जाडो छ, आफू केयर गर्नु होला, आफ्नो केयर गर्नु होला, सम्पूर्णले आफूलाई टाइम दिनु होला।